अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संकेत गरेका छन् कि इरानको परमाणु कार्यक्रमलाई लिएर उनले केही ठूलो घोषणा गर्न लागेका छन्। इरानसँगको वार्ता घनीभूत भइरहेको र आगामी 2 दिनभित्रै यसलाई लिएर ट्रम्पले केही ठूलो घोषणा गर्ने संकेत गरेका हुन्। अमेरिका र इरानबीच वार्ताको मध्यस्थता ओमानले गरिरहेको छ। यसबीच ट्रम्पले आगामी 2 दिनमा वार्तालाई लिएर नयाँ घोषणा गर्ने बताइरहँदा उता मध्यस्थता गरिरहेका ओमानी अधिकारीहरूले शुक्रबार नै आफ्नो बयानमा भनेका थिए कि दुवै देशका बीच छलफल भएको छ, तर अहिलेसम्म कुनै निष्कर्ष निस्किएको छैन। दुवै देशका बीच रोममा पाँचौं चरणको वार्ता भएको थियो। यता ट्रम्पले भने न्यू जर्सीमा मिडियासँग कुरा गर्दै भने, हाम्रो इरानका साथ केही राम्रो कुराकानी भएको छ, तर मलाई अहिले थाहा छैन कि म आगामी 2 दिनमा तपाईहरूलाई राम्रो खबर दिन्छु वा नराम्रो, तर मलाई लागिरहेको छ कि खबर राम्रो हुनेछ। अमेरिका र इरानका बीच पाँचौं चरणको वार्ता रोममा ओमानी दूतावासमा भएको थियो, जसमा अमेरिकाको प्रतिनिधित्व स्टिभ विटकफ र माइकल एन्टोनले गरेका थिए। माइकल एन्टोन अमेरिकी विदेश विभागको नीति योजना निर्देशक हुन्। अमेरिका र इरानका बीच युरेनियम सम्वर्धनमा छलफल भइरहेको छ। साथै यो कुरामा पनि चर्चा भइरहेको छ कि इरानको परमाणु कार्यक्रमलाई कसरी सीमित गर्न सकिन्छ, जसको बदलामा अमेरिकाले इरानमाथि लगाएको केही आर्थिक प्रतिबन्धहरूलाई कम गर्नेमा विचार गर्नेछ। यद्यपि अहिलेसम्म इरानले भने आफ्नो युरेनियममा कुनै छलफल नहुने बताउँदै आएको थियो, तर अहिले ऊ अमेरिकासँगको वार्तामा बसिरहँदा अमेरिकी पक्षबाट भने यसमा समेत सकारात्मक कुरा भएको भनिरहेका छन्। अमेरिकाले राम्रो भनेको मतलब नै इरानी पक्ष तल पर्नु हो, अर्थात् युरेनियम वार्ता नगर्ने भन्नेबाट पछाडि सर्नु हो। तर यसबारेमा पछिल्लो दिनहरूमा भने इरानले केही प्रतिक्रिया दिएको छैन। अमेरिकी राष्ट्रपतिको संकेतका बारेमा पनि अहिलेसम्म इरानले प्रतिक्रिया दिएको छैन। इरानसँग डिल गरिरहेको अमेरिकाले उता अफ्रिकी देशहरूमा भने आफ्नो सुरक्षा रणनीतिमा परिवर्तन गर्न थालेको छ। अहिलेसम्म अमेरिकाले अफ्रिकी देशहरूको सुरक्षामा फोकस गरिरहेको थियो र यसका लागि उसको नीति सुशासनमा फोकस र उग्रवादको सामना गरिरहेको थियो। तर अब अमेरिकाले अफ्रिकालाई लिएर आफ्नो नीतिमा ठूलो बदलाव गरेको छ। अमेरिका र अफ्रिकी देशहरूको संयुक्त सैन्य अभ्यास अफ्रिकी लायनको अन्तिम दिन मिडियासँग कुरा गर्दै अफ्रिकामा अमेरिकी सेनाको शीर्ष कमान्डर जनरल माइकल ल्याङले भने कि अब अफ्रिकी देशहरूले आफ्नो सुरक्षाका लागि आफ्नै खुट्टामा उभिनु आवश्यक छ। उनले भने, हामी चाहन्छौं कि हाम्रा सहयोगी देशहरू अब स्वतन्त्र रूपले सैन्य सञ्चालनमा सक्षम होउन्। 4 सातासम्म चलेको संयुक्त सैन्य अभ्यासमा 40 भन्दा धेरै देशका सेनाहरूले हवाई, जमिन र समुद्री चुनौतीहरूसँग जुझ्ने तयारी गरेका थिए। यो क्रममा ड्रोन्स, आम्ने सामनेको मुठभेड र स्याटेलाइट गाइडेन्स रकेट्सको अभ्यास गरिएको थियो। अमेरिकाले अफ्रिकामा शान्ति र स्थिरताका लागि कूटनीति, सुरक्षा र विकासको नीति अपनाएको थियो, तर अब डोनाल्ड ट्रम्प प्रशासनमा यो नीतिमा ठूलो बदलाव गरिएको छ। सो बदलाव अन्तर्गत अब अफ्रिकी देशहरूले आफ्नो सुरक्षा आफै गर्नका लागि तयार हुनुपर्ने बताइएको छ। यसमा जनरल ल्याङले थपे, अब हाम्रो प्राथमिकतामा आफ्नो घरको सुरक्षा पहिला छ। अमेरिकाले आफ्नो सेनाको आकारमा कटौती गरेर त्यसलाई थप सक्षम, उन्नत र आधुनिक बनाउन चाहन्छ। यही कारण हो कि ऊ विश्वभरबाट आफ्ना सैनिकहरूको तैनाथीलाई घटाइरहेको छ। अमेरिकाले अफ्रिकामा यस्तो समयमा आफ्नो उपस्थिति घटाउनेमा विचार गरिरहेको छ, जब रुस र चीन लगातार यो महाद्वीपमा आफ्नो संलग्नता बढाइरहेका छन्। चीनले पनि अफ्रिकी देशहरूका सेनालाई प्रशिक्षण दिने तयारी सुरु गरिसकेको छ। रुसका वाग्नर ग्रुप जस्ता संगठनले पनि लगातार उत्तर, पश्चिम र मध्य अफ्रिकामा आफ्नो स्थितिलाई बलियो बनाइरहेको छ। यहाँनिर अर्को बुझ्नुपर्ने कुरा के छ भने अफ्रिकी देशहरू इस्लामिक आतंकवादको गढका रूपमा रहेका थिए। कैयौं देशहरूमा अलकायदा र आईएसआईएस जस्ता खुङखार आतंकवादी संगठनहरूको केन्द्र छ। यस्तोमा अमेरिकाले अफ्रिकाबाट आफ्नो सैन्य उपस्थितिलाई कम गर्ने विचार गरिरहेको छ। यसले अफ्रिकामा फेरि आतंकवादी संगठन सक्रिय हुने सम्भावना बढेको छ। साथै उग्रवाद पनि अफ्रिकी देशहरूका ठूलो समस्या रहँदै आएको छ। कैयौं देश गृहयुद्धकै जस्तो स्थितिमा छन्। यही कारण हो कि ट्रम्प प्रशासनको रक्षा नीति बदलावले अफ्रिका समेत पुरै विश्वमा गहिरो असर पर्न सक्छ।